काक्रो भेटेको, काक्रो हो कि यो बोकाको फूल हो? तर यो यसको नाम
मिठो होला हौ, तितो होला भने।
है यो फिक्स तितो छ होला।
सुनिन थाहा।
फुक्क तितो रहेछ। यसको नाम यो टनटनापुर घामले त मलाई कालो बनाउँछ कि क्या हौ। मैले एउटा लाछु
के
अनि तिन तिनवटा चाहिँ फेरि ल्याएर। अहिले ठ्याक्क भन्ने हो भने फेरि 12 बज्यो, भर्खर उठेको है, गाह्रो छ, भर्खर उठेको। अब मुख सुख धुम है। धेरै राम्रो नै हुने होइन, राम्रो भयो भने फेरि कोहीले आँखा लगाइदिएला फेरि बर्बाद होला यार। त्योभन्दा बरु यसै ठिक छ है। तर यो घाम, तर खास भन्ने हो भने आजभोलि गर्मी आमको सिजन हो है जस्तो लागिरहेको यार। भदौमा पनि यति धेरै गर्मी हुन्छ यार दिनमा। यो टनटनापुर घामले त मलाई कालो बनाउँछ कि क्या हौ। टक्क तरिकामा नुहाएर फ्रेस भएर है।
10 मिनट
दजानी हुन्छ अहिले दजानी हामी टक्क तरिकामा फ्रेस भइयो है।
अब गइजाने।
फोन बिग्रिएको थियो फोन
2 बजी जानु। ए 2 बजी घाम के घाम तातो होला
बन्यो अब फाइनल्ली। अब ड्याङ ड्याङ फेरि भ्लग आइरहेको छ है, सबैजनाले सपोर्ट गर्ने है। फोनमा टावर भन्ने हुन्छ त, त्यो टावरै दिँदैन। टावर नभएपछि गुगल आइडी लगइनै हुँदैन है, किनभने त्यो कोड चाहियो नि त, त्यो गाह्रो छ। कस्तो भइरहेछ नि, बिस्तारै
एक घन्टा।
बिस्तारै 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 भइरहेको छ। म चाहिँ अब फेरि चार्जर बोकेर हातमा फोन बोकेर रुमतिर लगाएको है। फ्री फायरमा हिजो अपडेट मागेको थियो नि त, मागेको थियो। मैले त हिजै वाइफाई थियो र वाइफाई थियो, हिजो अपडेट गराइसकेको थियो। लक्ष्मणले गराएर होइन रहेछ, फेरि उसको फेरि डाटादेखि अलिक ढिलो हुने भएको कारणले म अब अपडेट गराइदिनलाई म मेरो रुमसम्म पुग्न बाध्य भएको छु है। अब एकछिनमा अपडेट गराएर फेरि द जाने हो, द गएर धुम मचाउँछु, फेरि नुहाएछु है। यस अब चाहिँ ठ्याक्क भन्ने हो भने भयो, अपडेट भयो, सकियो काम, गोजीमा सकियो दाम, कमाउँछु कमाउनु मलाई छ नाम है। अपडेट भयो फाइनल्ली है फ्री फायरको। अब केटाहरूसँग गएर त्यसपछि द गएर रैला हान्छु, हेर्ने मजाले है। हेर्जी आजको हाम्रो स्पेसल केटाहरूको खुट्टा म यसरी, म यहाँ पल्टाएको छु यसरी,
किन जान्छ? लेख।
एउटा खुट्टा यहाँ छन्। ओहो के डिजाइन भएछ नि त।
दिन्छु त।
एउटा यो कहाँ छ? ए यता गर, तेरी त मासले म त गर्दिनँ क्या, गर्दिनँ। आमा मेरो फुट्छ। अब हामी गएको घुम्छु द गएर घुम्छु। अहिले फेरि यस्तो झाडीमा हिँड्नु पर्यो, झाडी भन्नाले मकै बारीमा हिँड्नु पर्यो। यस्तो छ माथि खास जाने भने यो बाटो काँक्रा बोटो हो कि होइन, काँक्रा भइदिए भए हुन्छ। माथि पालिका गएर पालिका जाने बाटो हो यो, हामीहरूको यो सर्ट बाटो। पालिका गएर थोरै थोरै सामान लगेर जाने हो। हो कि फाइनली मैले काँक्रो भेटेको। काँक्रो हो कि यो बोकाको फुल हो, तर यो यसको नाम
मिठो होला हौ, तितो होला भने।
है फिक्स तितो छ होला।
सुन खायो भने
फुल तितो रहेछ। यसको नाम ऐरल होइन, यो बोक्चिया फुल हो। ए रञ्जनको फुल, रञ्जनको फुल पनि यहाँभन्दा त कम त छैन छ त। रञ्जन भन्ने मान्छे फेरि उयो बिचमा ला, उयो फरारीदेखि पछाडि। ए बक्स, यो बक्समा के भेटिन्छ केटा हो? होइन मैले एउटा लाछु अनि तिन तिनवटा चाहिँ फेरि ल्याएर। ओए यहाँ हेर कति ल्यायो। केटाले के समात्या छ, सिस्नु समात्या। मैले अघि चिलाइदिएको, मलाई हान्ने रे।
भोपालेलाई पनि भन्ने भने जान्छ त्यो धानमा आचिक्ने पोहोरकै मास्तो आचिक्ने त्यो रन्डीले।
भ्यू टावर।
मुजीले हग्न कहिले हग्न जान्छु भन्छ, कहिले मुन्नु जान्छु भन्छ, भाइकिन्छ लान्छु भन्छ।
अँ त यार त्यो भाग्यो हेर न।
आचिक्ने
भ्यू टावरमा हामी आइसकेको छु केटाहरू।
मुजी जाने भने त्यहाँ छोडिदिएँ, घरमा पनि झोला ल्याउँछु भने नाटक नजा मुजी भयो।
Gang gang what's up man. अब चाहिँ हामी ट्याक्क तरिकामा यो भ्यू टावरदेखि हिँडिदिएको है, एकछिन गफसफ गऱ्यौँ, टक्क तरिकामा मिठा मिठा गफ गऱ्यौँ है।
मिठा मिठा गफ गऱ्यौँ अनि लभ पनि गऱ्यौँ।
अब साँझ पर्न आँटिसक्यो है। टक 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 टक। हग्ने म पनि हग्ने हो। केटो गयो हग्न हात। अब टक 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 टकको तरिकामा हामी फर्किसक्यो है। नेपालको झन्डाको सम्मान गर यार। यो झन्डाको मूल्य रु कति हो भनेपछि सबैजनाले थाहा पाउँछ। कति छ हेर्ने है, कति यो झन्डाको मूल्य रु। कुल लागत खर्च स्थापना 2080 12 महिना 11 गते रु 78,700। 78,700 को झन्डा हो यो, सान्चुनी होइन है। यो रुकुम पापीकोट गाउँपालिका वार्ड नम्बर 3 को वर्ल्ड अफ फेमस लेक है, ताल भन्छ। सबै त के भन्नु, जो चर्चित हो, खतरा हो। यस्तो छ, यस यस्तो छ। अब हामी रुमतिर लागिसक्यो है। अब आउने अर्को भिडियोमा भेट गरौँला है।
जहाँसम्म यो भिडियो लामो भइसक्यो है, short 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 bye है। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अब आउने अर्को नयाँ भ्लगमा भेट गरौँ।